यो ग्यास जुन यहाँ इलाका प्रहरी कार्यालयमा वितरण भइरहेको छ, यो यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, आउनु त आएको राम्रै हो नि, थोरै भए पनि आएछ। नआउनुभन्दा अब त्यो थोरै भए पनि राम्रै हो।
तपाईँले पाउनुभयो क्या?
पाएन मैले।
किन पाउनु भएन तपाईँले?
200वटा कोटा हो अरे, अब 200 कोटाभित्र परेर त्यो नपरेर नपाएको।
यो 200वटा कोटा चाहिँ कुन रूपमा राखिएको छ यहाँ? यहाँ त ग्यास त धेरै देखिन्छ, 200 भन्दा बढी, यिनीहरूलाई चाहिँ के हुन्छ खास?
खै त्यो त अब प्रशासनलाई थाहा होला। बढीको कुरा त अब 200 पहिले उनीहरूले 200वटा मात्र दिनु भनेर गरेछ, त्यो अनुसारको त्यहाँ नम्बरिङ गरेछ, त्यति नै हो। बाँकी मान्छेले राख्नु त राखिरहेछन्, तैपनि आश गरेर कतै पाइहाल्छ कि भन्ने सम्भावना छ।
हुन्छ, कुराकानीको लागि धन्यवाद छ।
हिजो यहाँ अचानक ग्यास आइपुग्यो, एक ट्रक ग्यास आइपुग्यो होइन। के भन्यो भने यो चाहिँ तिनवटा भरतपुरको, एउटा गैँडाकोटको र एउटा बकुलवा टाँडीको ग्यास डिपोको लागि आएको ग्यास हो यो। र हामीले चाहिँ बाँड्न सकेनौँ, सुरक्षाको लागि राखिदिनु पऱ्यो भनेपछि यहाँ राखियो ग्यास। अब उनीहरूलाई मैले के भने भने अब यो वितरण गर्ने त हामीले होइन, तिमीहरूको आफ्नो नियम होला, तिमीहरू गर भने। त्यतिखेरसम्म मान्छेहरूले ग्यास आयो भनेर यहाँ लाइन लागिसकेको अवस्था थियो। अब लाइन लागेपछि हामीले के भन्यो भने अब हामीले त यसरी वितरण गर्दैन, तपाईँहरू चाहिँ डिलरसँग समन्वय गर्नुहोस्। यदि डिलरले हामी प्रहरी कार्यालय मार्फतै बाँड्छौँ भन्यो भने त्यो पछिको कुरा हो, होइन भने तपाईँहरू डिलरसँगै समन्वय गर्नुहोस्, डिलरमै बाँड्छ भनेर हामीले त्यो नियम त्यही नै हो। अब उनीहरूको आफ्नो मिटिङ बस्यो, मिटिङ बसेपछि 5वटा डिलरलाई 200 600 ग्यासलाई अब भाग लगाउँदै लगभग 113 114 पर्न जान्थ्यो एउटा डिपोको। उनीहरूले आफ्नो हिसाबले अब आफ्नो मिटिङ बसे, के गरे बाँड्दाखेरि र 200 चाहिँ टाँडीलाई झार्ने है, तर वितरण चाहिँ अब आफ्नो ढङ्गले बाँड्न नसक्ने भएर प्रहरीको रोबरमा बाँडिदिनुपर्छ भनेर रिक्वेस्ट भएपछि चाहिँ हामीले ल त्यसो भए जानकीको मात्रै, फेरि यो सिलिन्डर जानकीको मात्रै हो, जानकीको सिलिन्डर हुनेलाई एक्सचेन्जको रूपमा पुरै सिलिन्डर नबेचेर एक्सचेन्जको रूपमा चाहिँ गर्ने भनेर उनीहरूले निर्णय गरेपछि अब त्यही अनुसार गर्नु भनेर आदेश पनि आयो र त्यो अनुसार राति 11 बजीदेखि नै जानकी सिलिन्डरलाई लाइनमा राखेर बिहान 7 बजीदेखि बाँड्ने गरे हो। असन्तुष्टि असन्तुष्टि त के छ भने अहिले समस्या छ, सबैले त नपाउलान्। 200वटा लाइन छ, हेर्नुहोस् त्यहाँ 200वटा पुरै डोरीले टाङ्दिएका छौँ, यहाँ 200 ग्यास झारेको छ। अब त्यो लाइनमा जसको 200 लाइनमा बस्नु भएको छ उहाँहरूले पाउनुहुन्छ। यो हामीले पुलिसले त वितरण गर्ने कुरा, प्रहरीले असुरक्षाका कारणबाट बाहिर बाँड्दाखेरि अझ बढी असुरक्षा हुँदाखेरि असम्भव प्राय भएकोले ठिक छ प्रहरी कार्यालयकै कम्पाउन्ड प्रयोग गरेर बाँड्नु भनेर सम्पूर्ण व्यवस्थापन उनीहरूले नै गरेका छन्। हाम्रो कार्यालय चाहिँ प्रयोग मात्रै भएको।
हुन्छ, कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, thank you.